तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हुनुहुन्छ हामीलाई।
सोचेर विनय दाईलाई फकाएर यहाँ
ल भन्नुहोस् त, यसलाई क्लियर गर्नुपर्छ।
यस्तो भयो क्या, कुरा के भयो भने तपाईँहरूको असमझदारी नहोस् हेमाजी तपाईँको भनेर मैले तपाईँहरूको छलफल होस् भनेको मात्रै हो। त्यहाँभन्दा कसैले केही भनेको पनि छैन, त्यो विषयमा मलाई अरू थाहा पनि छैन।
अहिले
तर मिडियाले पैसा खायो भन्ने आरोप त धेरै ठुलो हो नि त सर।
आरोप त
त्यो भनेकै छैन, कसैले भन्नु पनि
हो नि,
देखाउनुहोस्,
हुँदैन, तपाईँहरूले कसैको खानु पनि हुन्न, तपाईँहरूले कसैसँग लिनु पनि हुन्न।
किन भन्नुभयो त तपाईँले
मैले
होइन, तर नामै
त्यसो भए?
भनेकै छैन, मैले भनेको
लिएर यो मिडियाले खायो भन्न त
टाइम्स खबरले खायो
छैन,
जरुरी थिएन होला नि त।
भनेर चाहिँ
ए भनेको छैन भने त्यस्तो
नामै लिएको छ भने
भन्नुभयो तपाईँ।
भनेकै छैन, छैन,
ए कमलजी, तपाईँ हामी
राति फोन गरेर भन्नुभयो
हो, उहाँ
तपाईँले कुरा त यहाँ साँच्ची
तपाईँले नि,
साँची ऊ हेलो टिभीको
यहीँ हुनुहुन्छ त,
पुण्य
यहीँ हुनुहुन्छ।
बहिनी
सर तपाईँले राति
फोन
पनि छ, हो
फोन गरेर
गरेर भन्नुभयो।
कि नै नानी?
भन्नुभयो अरे।
मैले भनेको छैन।
हो,
मैले नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस्।
मैले त तपाईँलाई धेरै राम्रो सोच्थेँ
होइन, मैले त्यो
अहिले होइन।
पुण्यजी, तपाईँले किन यस्तो गर्नुभयो?
भनेको छैन। होइन, तपाईँलाई म राम्रो
किन यस्तो गर्नुभयो भन्नुहोस्।
ए यहीँ हुनुहुन्छ कि त्यो दिनको कल रेकर्ड पनि छ होला हामीसँग, होइन?
थाहा छु, सुन्नु न। होइन होइन, ल ठिक छ,
त्यो पनि सुनौँ।
कठै परा।
त्यो दिन हेमाजीले के भन्नुभएको थियो?
तपाईँहरू कल रेकर्ड खोज्नुहोस्, जे गर्नुहोस्। हेमाजीले टाइम्स खबरसँग म कुरा गर्छु भनेर भनिसकेपछि तपाईँहरूको बिचमा
होइन, यस्तो भए पुण्य दाइ सुन्नु सुन्नु, म भन्छु, अब म भन्छु त दाइ,
तर तपाईँले भन्दा चाहिँ हामीलाई टाइम्स खबरले नि खायो भन्नुभयो।
त्यो रात के भएको थियो?
यो कुरामा म पनि मुस्से, म भन्छु। मलाई 9:30 बजे पुण्य दाइको मोबाइलबाट एक्कासी फोन आयो। फोन आएपछि के भयो, टाइम्स खबरले पैसा खाएको छ अरे, भोलि बिहान चाहिँ लाइभ भिडियोमा फेसबुकमा चाहिँ हेमा आउँदैछ अरे, त्यसमा तपाईँ पनि पर्नु भएको छ अरे, तपाईँहरू बिहान चाहिँ हेमासँग कुरा गर्न जानु भनेर दाइले फोन गरेपछि दाइ म टाइम्स खबरलाई फोन गर्दिनँ, तपाईँ आफूले फोन गरेर जानकारी गर्नु, मलाई सबुत प्रमाण केही पनि मैले दिएको छैन, म भन्दिनँ भनेपछि उहाँले आफूले फोन गर्नुभयो। फोन गरिसकेपछि दाइ फोनमा कुरा भयो, टाइम्स खबर छ भन्दा अँ भयो, भोलि बिहान जाने भनेको छ भनेपछि मैले टाइम्स खबरलाई फोन गरेपछि अनिखेर हो दाइ हामीलाई यस्तो भन्यो भने मलाई पनि पऱ्यो, ल भोलि बिहान सँगै जाउँ भनेर भनेको दाइले फोन गर्नुभएको हो।
अनि हामी सँगै पनि गयौँ,
यो कुरा चाहिँ
तपाईँ
होइन, त्यस्तो
अब यसमा म पनि मुस्से के
त्यसो भन्ने अहिले भनेको छैन भन्ने त्यस्तो पनि
सँगै गयौँ।
होइन, सुन्नु न, मलाई कसैको कुरा यताउता लगाउनु छैन।
हुन्छ सर। यो
हेमाजी र तपाईँको मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर मैले के भनेको भने, पख्नु न,
अनि उहाँले त अझै प्रमाण ल्याउँछु भन्नुभएको छ त।
त्यहाँभित्रको कुरा
पख्नु न, कुरा सुन्नु न मेरो कुरा के भने, कमलजी तपाईँलाई पनि मिसअन्डरस्ट्यान्डिङ भयो।
अलि त सर
कुरा के भने म मिडिया र होइन,
होइन, मलाई मुसिरहेको छ नि अहिले। अब अहिले यहाँ कतिपय साथीहरू के भन्छन्, कोही भेट्यो भने तिमीहरूको खाएको प्रमाणै छ यहाँ भन्छन्, तर ल्याऊ भन्दा कसैले ल्याउँदैन।
ए बाबा हेमा
कोहीले पनि ल्याउँदैन।
यो नाम नतोकौँ, तर दुई चारजना युट्युब मान्छे छन् यहाँ,
मिडियालाई त्यसरी आरोप लाउन मिलेन नि सर।
होइन होइन
तर प्रमाण छ मसँग फलानु ठाउँमा भनेर भन्छन्,
नाम भन्नु दाइ,
तपाईँ
होइन होइन
उहाँलाई नि
फोन गरेर आफै
होइन?
समात्नुपर्छ। नाम भन्नु,
भन्ने,
मसँग प्रमाण छ भनेर टर्चर दिन्छन् हामीलाई बारम्बार।
नाम भन्नु, नाम भन्नु को,
होइन, यस्तो हो,
खाएको छ भने हामीले निकाल्नु
होइन, खाएको छ भने देखाउनु
सुन्नु सुन्नु,
पर्यो नि त,
पर्यो नि त,
नाम भन्नु न, कसले भन्यो?
देखाउनु पर्यो, हामीले तिर्छौँ।
तपाईँहरूले खानु भएको छैन, बेकार
जाम।
बारम्बार सबैलाई किन सुनाउनु पर्यो?
मलाई तपाईँहरूले उ गर्नु, भुमरीमा जाप्नु हो।
खाएको थियो त हाम्रो आन्तरिक कुरा हामी छेर्छौँ भने भन्नु पर्यो नि त,
सुन्नु न,
अनि
हामीसँग घरमा आएर भेटेर।
तपाईँहरूलाई मैले त्यसो भन्दै भन्दिनँ, तपाईँहरूले खानुहुन्न, तपाईँहरू पवित्र हुनुहुन्छ। मैले हेमाजीलाई कसैले भड्काउन खोज्दा त्यसो नगर्नुहोस् है, कुनै पनि सुन्नु न, कोही होला, कोही भड्काउन
भड्काउने मान्छेको भन्नु पर्यो अब हजुरले।
अब सुन्नु, ल ठिक छ, त्यो कुरो पनि भयो।
खोज्यो होला, सुन्नुहोस् है।
र एउटा कुरा सुन्नुहोस्,
मेरो कुरा सुन्नु
तपाईँले
एउटा कुरा म
भड्काउन खोज्ने कुरा
भड्काउन
तपाईँहरू साथीहरू सबैलाई भन्छु है,
छ भनेर
हो
सुन्नु सुन्नु सुन्नु, म एउटा कुरा साथीहरू
तपाईँले त फोनमा त्यो भनिदिन मिलेन नि त सर।
हो भने
सबैलाई भन्छु होइन, सुन्नु, यता सुन्नु, यता सुन्नु।
पैसा खाएको कुरा त भनिदिन मिलेन नि त फोनमा तपाईँ आफैले।
हेमा दिदीको नाममा पैसा आउँदाखेरि पुण्य दाईलाई 5000, मलाई 5000 र 23,400 चान्चुन हेमा दिदीलाई आएको थियो।
सोध्नु सोध्नु पछि भन्नु है, लफडा पर्छ।
त्यो 5000 मैले राख्दा मैले खाएको हुन्छ भने तपाईँहरू आफै भन्नुहोस्, मेरै नाममा आएको छ, म रसिद देखाउँछु अहिले पनि।
मैले काहीँ भनेको छैन। रङ्गिन टिभी तपाईँलाई धन्यवाद छ, तपाईँको सफलताको चाहना गर्छु,
त्यो मैले खाएको हुन्छ नि भन्नुहोस्, अहिले
खै भने होइन भन्नुहुन्छ
तपाईँको सफलता
मेरै नाममा तोकेर आएको छ त्यो पैसा।
तपाईँहरू के त्यतिखेर इन्टरभ्यू लिन्न खुल्ला भएर तपाईँ
यस्तो हो क्या।
अनि सुन्नु न
फिल्डमा बसेर
म
पुण्यजी,
तपाईँ किन भाग्नुहुन्छ क्या?
अब
तपाईँ आफै फोनमा गरेर भन्ने अनि तपाईँ
किन
इन्टरभ्यू नदिउँ के, अब यो
भाग्ने सर?
तपाईँ
नभएको यो साधारण कुरो, नो म्याटर राइट।
साधारण पैसा खायो भने
होइन,
सर, हामीलाई त टर्चर,
पैसा तपाईँ
फोन गरेर तपाईँले मिडियाले खायो भन्ने
हामीलाई त टर्चर छ नि त।
तपाईँले खानुहुन्न के,
पुण्यजी तपाईँ किन भाग्नु भएको त अहिले? त्यही एउटा कुरा मात्रै भन्नु न,
किन भागिरहनु भएको छ सर?
ल नखानु भएको भए, तपाईँहरूले खानु भएको छैन, तपाईँहरूलाई धन्यवाद छ। नखाने मान्छेलाई मैले खायो भन्छु त कस्तो कुरा गर्नुहुन्छ?
अनि त्यो दिन
अनि यहाँले उहाँले भनिरहनु भएको छ त, फोनमा भन्नुभयो रे त
होइन कि यस्तो,
अहिले पनि हजुरको
तपाईँले।
ए बाबा सुन्नु सुन्नुहोस्, तपाईँहरूले कुरा
बहिनी गएपछि आउनुभयो, फोन गर्दा उठाउनु भएन।
कुरा गर्नु खोज्दा चाहिँ किन भाग्नुभयो फेरि?
बुझ्नु भएन अथवा मैले बुझाउन सकिनँ। कुरा के भने हेमाजीलाई कसैले पनि गएर नभड्काओस्, पैसा खायो भनेर नभनोस्। मिडिया र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर, टाइम्स खबर र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर मैले पहल गरेँ। उहाँलाई पनि मैले भनेँ, मैले उहाँलाई त्यो भनेको होइन, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएछ।
हो,
मैले तपाईँलाई के भनेको हो भने सुन्नुहोस् है, हेमाजीलाई मिसअन्डरस्ट्यान्डिङ हुन पख्नु, मिसअन्डरस्ट्यान्डिङ हुन लागेछ हिमेशजी र मेघाजी प्लस तपाईँलाई पनि मैले तत्काल फोन गरेको थिएँ।
अब त्यो म भन्छु रोक्नु, मिसअन्डरस्ट्यान्डिङ एकैछिन रोक्नु, मेरो कुरा सुन्नु एकैछिन सर, म पनि भन्छु एकछिन रोक्नु भन्नुभएको थियो, थाहा छ मलाई।
तत्काल तपाईँहरू बिहान आएर कुरा सल्टाउनुहोस् है भन्दा तपाईँहरू पो बिहान त्यहाँ बाजाबाज गर्न थाल्नुभयो त्यो दिन, होइन?
बाजाबाज होइन, हामीले प्रमाण माग्न थाल्यौँ, दिनुहोस्
त्यसकारण
प्रमाण माग्दाखेरि तपाईँ पनि त त्यहीँ
भनेर।
ए बाबा
हामीले खाएको छौँ भने हामीले दिन्छौँ
हुनुहुन्थ्यो त,
ल
भने।
देखाउनुहोस् भनेर।
आरोप त त्यत्तिकै लाउन मिलेन नि सर।
हेर्नु, पैसा आएको रसिद लेखेर पठाएको छ, को कोले लिने भनेर। ल हेर्नुहोस्, यहाँ बकाइदा मसँग छ।
हजुर होइन,
ल पुण्य गौतम 5000, तपाईँ 5000 राख्नु र 23,000 चाहन्छु हेमालाई दिनु भने मैले दिएको छु, अहिलेसम्म मसँग रसिद जस्ता तस्तै छ।
सबै मिडिया कर्मीहरूलाई चाहिँ नमस्कार प्लस क्षमा। यसरी तपाईँहरू यो लुकाइला कुना कुनामा इन्टरभ्यू दिने हो भने के
ल
यस्तो के सुन्नु न,
भन्छ
त्यो 5000 राख्दाखेरि मैले खाएको हुन्छ नि भन्नुहोस्, मेरो नाममा आएको छ नि त त्यो पैसा।
मैले त हेमा ए बाबा हेमाजीको पनि सफलता चाहन्छु, उहाँको पनि तपाईँको पनि।
सफलता भएर भएन के पुण्यजी, सफलता चाहनुहुन्छ, धेरै धेरै धन्यवाद।
सफलता त चाहनुहुन्छ ठिक छ, तर सही कुरा त गर्नु पर्यो नि सर।
तपाईँले कुरा नबुझ्नु। मलाई सबभन्दा दुःख के छ भने तपाईँहरूले हिमेश भाइलाई मैले कुरा बुझाउन सकिनँ छु, सरी।
5000 आएको छ यति। ल मैले 5000 मलाई आएको छ, मैले राख्नु, मेरो गल्ती छैन नि यसमा त, होइन?
किनभने मैले तपाईँले खाएको भन्दै भन्दिनँ, तपाईँले खानु नि भएको छैन, अरूले पनि खाएका छैनन्, हेमाजीले पनि खाएको भन्नुभएको छैन है।
होइन,
तपाईँको नाम लिएर
तपाईँले चाहिँ किन फोन गरेर भन्नुभयो? तपाईँले चाहिँ किन फोन गरेर मलाई भन्नुभयो त?
हेमाजीले चाहिँ भन्दै हुनुहुन्छ, हेमाजीले त खाएको कुरा
होइन हेमाले भनेको छैन, अहिले मिडियाको अगाडि प्रमाणसहित आउँछ
भनेको छैन।
किन
प्रमाणसहित आउँछु
भने, दुनियाँले
भन्यो, किन भन्यो, किन भन्यो, किन भन्यो,
भन्नुभएको छ।
सबैलाई थाहा छ।
तपाईँको
2 हप्ताको टाइम दिइसक्यो हामीले,
किन हो?
ए बाबा छोडिदिनुहोस्, तपाईँहरूलाई धन्यवाद छ।
2 हप्ताको। होइन, अनि हेमा म्याम बोल्दा उहाँ भाग्नु भयो, जाने
ए सर, यस्तो बोल्न पाएँ भन्दैमा जे बोल्न पाइँदैन नि त सर।
जे पानी बोल्न भएन नि त सर।
तपाईँ फोनमा एउटा कुरा भन्ने
छैन, मैले बोलेको छैन।
तपाईँले मलाई फोन गर्नुभयो कि भएन?
अनि हामीले प्रत्युत्तर गर्दा तपाईँ
तपाईँले मलाई फोन गरेर के भन्नुभयो?
झन् मैले तपाईँलाई फोन गरेर के भने
भाग्ने त्यस्तो नि हुन्छ सर।
तपाईँलाई नि आरोप लाउँदैछ है।
एकछिन सुन्नु त,
मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले तपाईँ गएर कुराकानी गर्नुहोस् भनेको।
मिसअन्डरस्ट्यान्डिङ केही भन्नु भएन। टाइम्स खबरले पैसा खायो।
त्यो भनेको छैन, मैले भनेको छैन, त्यो भनेको छैन मैले।
सुन्नु न, मेरो कुरा सुन्नु, म होइन कि पहिला पुरा त सुन्नुहोस्। टाइम्स खबरले र अन्य मिडियाले पैसा खाए।
तपाईँले पैसा खानुहुन्न के, मलाई थाहा छ नि त।
सुन्नु न मेरो कुरा,
तर फोनमा
तपाईँले भनेको कुरा
भनेको छैन
मेरो कुरा
भनेको कुरा त आएको हो नि
मैले, नभनेको कुरा कहाँ
मेरो कुरा
सर, तपाईँले
कोच्याउनुहुन्छ?
सुनिदिनु न एकचोटि।
नभनेको कुरा कसरी आउँछ?
हजुरले भन्नुभयो हिमेश भाइ, हजुरले लगायत टाइम्स खबर लगायत केही मिडियाले पैसा खायो हेमाको, हेमा चाहिँ भोलि बिहान खुलेआम लाइभ आउँदैछिन्, यो कुरो के हो भनेर भन्नु भनेर भन्दाखेरि हामी पुगेको हो।
ल ल ल, होइन होइन, आइन त लाइभ त्यो आइनन्, उनले भने, हेमाले त्यो भनेकी पनि छैनन्, तपाईँहरूले त्यो खानु पनि भएको छैन। कुरा मिल्यो, तपाईँहरूको समझदारी होस्, तपाईँहरूको राम्रो विश्वास होस्।
कस्तो कुरा मिल्यो, कुरा मिल्यो भनेर भन्नुहुन्छ कि तपाईँ?
ल
तपाईँ यता र उता,
एकचोटि भनेको छैन भनेको सक्यो त।
अहिले हेमाजी जाने बित्तिकै उहाँ आउनुभयो, जति फोन
तपाईँले चाहिँ किन परिराखेको छ? तपाईँ चाहिँ को?
होइन,
तपाईँ चाहिँ को बिचमा बोल्ने?
गर्दा नि उठाउनु भएन।
किन बोल्नु?
हेमाजी जाने बित्तिकै
ए बाबा
हाम्रो इच्छा हुन्छ नि त जहाँ हुन्छ। तपाईँलाई को बोल्ने चाहिँ?
तपाईँ कोही होइन, तपाईँ चुप लागेर बस्नु।
तपाईँलाई थाहा छ केही कुरा दिदी?
हेमाजी जाने बित्तिकै उहाँ आउनुभयो है।
थाहा छैन नि त, हाम्रो कुरा हो नि त।
हिमेश सरले कति फोन गर्दा
होइन
बोल्न दिनुहोस् न, बोल्न
उठाउनु भएन।
भरे हामी हेर्ने त हामी हो नि।
दिनुहोस्,
दुईजनाको मिलीभगत त
ए दिदी, तर खायो
बोल्न दिनुहोस्।
हुन सक्छ है।
भनेर त भन्नु मिलेन नि, खायो भन्न मिल्छ त्यसरी?
हामीलाई गाह्रो हुन्छ नि त दिदी।
भन्दैछ त।
हामी उहाँसँग कुरा गरिरहेको छौँ, किन उहाँले खायो भनेर आरोप लाउनु भयो त?
मैले भनेकै छैन, नभनेको कुरा नगर्नु न। मैले
हामीलाई आरोप लगाउनु भयो किन?
हामीले अरू कुरा त गरेको छैन नि।
खायो भनेकै छैन, मैले भनेको छैन, नभनेको कुरा नभन्नु।
खायो भन्ने कुराको जुन आरोप छ त्यो आरोपलाई
खायो भनेको छैन,
हेमाजीले भनेको भनेर मलाई फोन गर्नु।
त क्लियर गर्न खोजेको हो क्या।
कल रेकर्ड मगाम सर,
भनेको छैन। ल
तपाईँले
कल रेकर्ड निकालौँ,
मगाउनुहोस् मगाउनुहोस्,
हेर्नुभयो ठिक छ, धन्यवाद।
मगाम सर।
सुन्नु, तपाईँले
हेर्नुहोस् एउटा
ल ल ठिक छ, ल
हेर्नुहुन्छ, तपाईँको लागि धन्यवाद, तर कसैलाई आरोप लाउन
होइन होइन, त्यस्तो
ल ठिक छ।
मिल्छ खायो भनेर?
होइन,
हामीले खाएको छैन भने अहिले हेमाजीले के भन्नुभयो? म प्रमाणसहित आउँछु भनेर किन भन्नुभयो?
तपाईँहरूले खानु भएको छैन होइन।
हिजो पुण्य गौतमलाई चिनाएको पनि यही मिडिया हो है।
हो,
ए बाबा, मिडियासँग मेरो सुमधुर सम्बन्ध छ, तपाईँहरूलाई मैले सम्मान गर्छु, तपाईँहरूको भलो होस्,
यही मिडियालाई आरोप लाउन पाइन्छ र पाइँदैन नि यो त।
ल
उहाँले होइन
तपाईँको
यसो गरौँ दाइ,
भन्नुहुन्छ,
राम्रो होस्।
यसो गरौँ, यसो गरौँ, यो कुरा मिलाउन
हेमाजीले प्रमाण
प्रमाण देखाउँछु।
हेमा दिदीकोमै जाउँ, हेमा दिदी तपाईँ भिडाउँ र म पनि भिड्छु यो कुरामा,
तपाईँहरू मिलेर कुरा
भिडिन्छ भिडिन्छ
म पनि भिड्छु यो कुरामा।
क्लियर गरिदिनुहोस्, आज
ल हिँड्नुहोस् जाउँ,
भिडिन्छ हो।
कुरा क्लियर गरिदिनुहोस्।
अनि अहिले यदि त्यस्तो थियो भने हेमाजीले म प्रमाणसहित आउँछु किन भन्नुभयो के?
कुरा क्लियर हुनुपर्छ कि भोलिको दिनमा हेमा दिदीले चाहिँ खायो भने अरूको अगाडि भन्न मिल्दैन।
अनि मिल्दैन, मानहानि हुन्छ, मानहानि हुन्छ हाम्रो।
यदि होइन भने कि होइन भने सबुत देखाऊ, अहिले हामी सजाय भोग्न तयार छौँ।
यस्तो नि
तयार छौँ।
म
तयार छौँ, तयार छौँ,
हो हो,
पनि मुस्या छु यो कुरामा,
तयार छौँ।
सुन्नु न, हेमाजीले तपाईँहरूलाई खाएको भनेको छैन, तपाईँहरूले पनि खानु भएको छैन, कुरा सिद्धिएको
सजाय हत्काडी लाएर जान तयार छौँ।
हेमाजीले भनेको
त।
होइन, त्यसरी
छैन भनिरहेको छन्, भर्खरै भनेर गएको
मैले
सकिँदैन नि त।
छिन् यार, भर्खरै भनेर गएको छिन्,
भर्खरै भनेर गएको छ कि
सक्यो भनेर त्यो कुरा हेमाजीलाई एक हप्ता अगाडि हामी
हामीसँग यहाँ छ,
रेकर्डै छ के,
हामीसँग अलरेडी रेकर्ड छ के,
भनिरहेको, अहिले पनि भन्छ हेमाजीले यो कुरा।
भर्खरै बोलेर गएको छिन् यो 5 मिनट अगाडिको कुरा।
रेकर्डै छ,
हामीले पनि भनेको सक्यो यो कुरा, अब नकोट्या भन्दा 50 जना युट्युबलाई बाटो मेरो जसलाई नि भन्छ म लाइभ आउँछु
त्यसो नभन्नु न तपाईँ फेरि।
रेकर्डै छ सर, रेकर्डै छ के,
भने टचर दिने हामीले जहिले पनि।
रेकर्ड छ र उहाँले भन्नुभएको छ पुण्य गौतमले पैसा खायो भनेर मलाई जानकारी दिएको यही कुरा भन्नुभएको छ।
होइन होइन होइन, त्यो भन्नुभएको छैन,
यही रेकर्ड छ के, यही छ
मसँग छ
होइन।
रेकर्ड।
रेकर्ड, हामी सबैसँग छ रेकर्ड।
त्यो यदि उहाँले भन्नुभएको छ भने उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो, मैले केही भनेको
सर।
मिसअन्डरस्ट्यान्डिङ मात्रै
छैन,
बोल्ने बेला बोलिदिने अनि
हुन्छ सर।
मिसअन्डरस्ट्यान्डिङ होइन, मैले बोलेको छैन।
मिसअन्डरस्ट्यान्डिङ, तपाईँको पिएचडी यही हो सर।
मैले नबोलेको कुरालाई तपाईँ कसरी बोल्या भन्नुहुन्छ?
बोल्ने बेला तपाईँले यहाँ यत्रो कुरा त आइसक्यो त,
मैले बोलेको छैन,
अब तपाईँको अर्को जिरेललाई के भन्नुभयो
बोल्ने कुरामा बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ।
भागे भागे है भागे पुण्यजी भागे।
आरोप लगाएर,
आरोप लगाएपछि त खण्डन गर्नुहोस् है पुण्यजी।
आरोप लगाएपछि भन्नुहोस् न, खिच्नु न हिमेश सर, खिच्नु न, भाग्यो भनेर।
आरोपको खण्डन गर्न नसकेर भागे पुण्य गौतम। भागेकै हो, भागेकै हो, तुरुन्त भागेको हो, सँगसँगै जाने हो।
कहाँ भाग्यो? रोक्नु रोक्नु, आरोप लाएर भाग्न पाउँछ?
जाउँ जाउँ जाउँ,
जाने हो जाने हो, आरोप लाएर भाग्न पाउँछ? लड्दैन लड्दैन,
आरोप लाएर भाग्नु पाएँ कहाँ पाउँछ यार।
अनि अस्ति त फेरि भन्नुभएछ मलाई फोन गर्नु बेला हेमाजीले यस्तो गर्दै हुनुहुन्छ भनेर हामीलाई तुरुन्तै बोलाउनुको कारण
कल रेकर्ड त निस्किन्छ त।
होइन। यस्तो भयो,
तपाईँ, उहाँले भन्नुहुन्छ तपाईँ भन्नुहुन्छ हामीलाई।
फसाउनु, हामीले चाहिँ राम्रो सोचेर विनय दाईलाई फकाएर यहाँ
ल भन्नुहोस् त,
यस्तो भयो क्या।
ल यसलाई क्लियर गरेर जानुहोस् है प्लिज।
यसलाई क्लियर गर्नुपर्छ।
कुरा के भयो भने तपाईँहरूको असमझदारी नहोस् हेमाजी तपाईँको भनेर मैले तपाईँहरूको छलफल होस् भनेको मात्रै हो। त्यहाँभन्दा कसैले केही भनेको पनि छैन, त्यो विषयमा मलाई अरू थाहा पनि छैन।
अहिले
तर मिडियाले पैसा खायो भन्ने आरोप त धेरै ठुलो हो नि त सर।
आरोप त
त्यो भनेकै छैन, कसैले भन्नु पनि
हो नि,
देखाउनुहोस्,
हुँदैन, तपाईँहरूले कसैको खानु पनि हुन्न, तपाईँहरूले कसैसँग लिनु पनि हुन्न।
किन भन्नुभयो त तपाईँले?
मैले भनेकै छैन, मैले भनेको
होइन, तर नामै लिएर यो मिडियाले खायो भन्न त
टाइम्स खबरले खायो
छैन,
जरुरी थिएन होला नि त।
भनेर चाहिँ
ए भनेको छैन भने त्यस्तो भनेकै
नामै लिएको छ भने
भन्नुभयो तपाईँ।
छैन, छैन,
ए कमलजी, तपाईँ हामी
राति फोन गरेर भन्नुभयो
हो, साँच्ची ऊ हेलो टिभीको
भन्नुभएको साँच्ची यहीँ हुनुहुन्छ
यहीँ हुनुहुन्छ।
बहिनी पनि छ, हो कि नै नानी?
तपाईँले, फोन गरेर भन्नुभयो।
मैले भनेको छैन।
हो,
मैले नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस्।
मैले त तपाईँलाई धेरै राम्रो सोच्थेँ
होइन, मैले त्यो
अहिले होइन।
पुण्यजी, तपाईँले किन यस्तो गर्नुभयो?
भनेको छैन। होइन, तपाईँलाई म राम्रो
किन यस्तो गर्नुभयो भन्नु?
ए यहीँ हुनुहुन्छ कि त्यो दिनको कल रेकर्ड पनि छ होला हामीसँग होइन, त्यो पनि सुनौँ।
थाहा छु, सुन्नु न। होइन होइन, ल ठिक छ,
कठै परा
त्यो दिन हेमाजीले के भन्नुभएको थियो?
तपाईँहरू कल रेकर्ड खोज्नुहोस्, जे गर्नुहोस्।
हेमाजीले टाइम्स खबरसँग म कुरा गर्छु भनेर भनिसकेपछि तपाईँहरूको बिचमा
होइन, यस्तो भए पुण्य दाइ सुन्नु सुन्नु, म भन्छु, अब म भन्छु त दाइ,
तर तपाईँले भन्दा चाहिँ हामीलाई टाइम्स खबरले नि खायो भन्नुभयो।
त्यो रात के भएको थियो?
यो कुरामा म पनि मुस्छेँ, म भन्छु मलाई 9:30 बजे पुण्य दाइको मोबाइलबाट एक्कासी फोन आयो। फोन आएपछि के भयो, टाइम्स खबरले पैसा खाएको छ अरे, भोलि बिहान चाहिँ लाइभ भिडियोमा फेसबुकमा चाहिँ हेमा आउँदैछ अरे, त्यसमा तपाईँ पनि पर्नु भएको छ अरे, तपाईँहरू बिहान चाहिँ हेमासँग कुरा गर्न जानु भनेर दाइले फोन गरेपछि दाइ म टाइम्स खबरलाई फोन गर्दिनँ, तपाईँ आफूले फोन गरेर जानकारी गर्नु, मलाई सबुत प्रमाण केही पनि मैले दिएको छैन, म भन्दिनँ भनेपछि उहाँले आफूले फोन गर्नुभयो। फोन गरिसकेपछि दाइ फोनमा कुरा भयो, टाइम्स खबर छ भन्दा अँ भयो भोलि बिहान जाने भनेको छ भनेपछि मैले टाइम्स खबरलाई फोन गरेपछि अनिखेर हो दाइ हामीलाई यस्तो भन्यो भने मलाई पनि पऱ्यो ल भोलि बिहान सँगै जाउँ भनेर भनेको दाइले फोन गर्नुभएको हो।
अनि हामी सँगै पनि गयौँ,
यो कुरा चाहिँ तर
तपाईँ फोनमा त्यसो
होइन,
यसमा म पनि मुस्छेँ के
भन्ने, अहिले भनेको
त्यस्तो हो,
सँगै गयौँ।
छैन भन्ने त्यस्तो पनि हुन्छ सर?
होइन सुन्नु न,
यो
तपाईँ
मलाई कसैको कुरा यताउता लगाउनु छैन। हेमाजी र तपाईँको मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर मैले के भनेको भने,
अनि उहाँले त अझै प्रमाण ल्याउँछु भन्नुभएको छ त।
त्यहाँभित्रको कुरा
पख्नु न, कुरा सुन्नु न मेरो कुरा के भने, कमलजी तपाईँलाई पनि मिसअन्डरस्ट्यान्डिङ भयो।
अलि त सर
कुरा के भने म मिडिया र होइन
होइन, मलाई मुसिरहेको छ नि अहिले। अब अहिले यहाँ कतिपय साथीहरू के भन्छन्, कोही भेट्यो भने तिमीहरूको खाएको प्रमाणै छ यहाँ भन्छन्, तर ल्याऊ भन्दा कसैले ल्याउँदैन।
ए बाबा हेमा
कोहीले पनि ल्याउँदैन।
यो नाम
किन
मिडियालाई त्यसरी आरोप लाउन मिलेन नि सर।
नतोकौँ, तर दुई चारजना युट्युब मान्छे छन् यहाँ, तर प्रमाण छ मसँग फलानु ठाउँमा
होइन होइन
दाई भन्नु, दाई
भनेर भन्छन्
तपाईँ
होइन होइन
उहाँलाई नि
फोन गरेर आफै
होइन,
समात्नुपर्छ। नाम भन्नु,
भन्ने,
मसँग प्रमाण छ भनेर टर्चर दिन्छन् हामीलाई बारम्बार।
नाम भन्नु, नाम भन्नु को
होइन, यस्तो हो,
खाएको छ भने हामीले निकाल्नु
होइन, खाएको छ भने देखाउनु
सुन्नु सुन्नु,
पर्यो नि त,
पर्यो नि त,
नाम भन्नु न, कसले भन्यो?
देखाउनु पर्यो, हामीले तिर्छौँ।
तपाईँहरूले खानु भएको छैन, बेकार
जाम
बारम्बार सबैलाई किन सुनाउनु पर्यो?
मलाई तपाईँहरूले उ गर्नु भुमरीमा जाप्नु हो।
खाएको थियो त हाम्रो आन्तरिक कुरा हामी छेर्छौँ भने भन्नु पर्यो नि त,
सुन्नु न,
अनि
हामीसँग घरमा आएर भेटेर।
तपाईँहरूलाई मैले त्यसो भन्दै भन्दिनँ, तपाईँहरूले खानुहुन्न, तपाईँहरू पवित्र हुनुहुन्छ। मैले हेमाजीलाई कसैले भड्काउन खोज्दा त्यसो नगर्नुहोस् है, कुनै पनि सुन्नु न, कोही होला, कोही भड्काउन
भड्काउने मान्छेको भन्नु पर्यो। अब हजुरले
अब सुन्नु ल, ठिक छ, त्यो कुरो पनि भयो, मेरो
खोज्यो होला, सुन्नुहोस् है।
र एउटा कुरा सुन्नुहोस्,
कुरा सुन्नु
तपाईँले उतिरेल
भड्काउन
एउटा कुरा म तपाईँहरू
भड्काउन खोजेको
खोज्ने कुरा छ भनेपछि
साथीहरू सबैलाई भन्छु है, सुन्नु
हो
तपाईँले त फोनमा त्यो भनिदिन मिलेन नि त सर।
सुन्नु सुन्नु, म एउटा कुरा साथीहरू सबैलाई भन्छु होइन, सुन्नु यता सुन्नु यता सुन्नु।
पैसा खाएको कुरा त भनिदिन मिलेन नि त फोनमा तपाईँ आफैले।
हेमा दिदीको नाममा पैसा आउँदाखेरि पुण्य दाईलाई 5000, मलाई 5000 र 23,400 चान्चुन हेमा दिदीलाई आएको थियो।
सोध्नु सोध्नु पछि भन्नु है, लफडा पर्छ।
त्यो 5000 मैले राख्दा मैले खाएको हुन्छ भने तपाईँहरू आफै भन्नुहोस्, मेरै नाममा आएको छ, म रसिद देखाउँछु अहिले पनि।
मैले काहीँ भनेको छैन। रङ्गिन टिभी तपाईँलाई धन्यवाद छ, तपाईँको सफलताको
ओके।
त्यो मैले खाएको हुन्छ नि भन्नुहोस् अहिले,
चाहना गर्छु, तपाईँको सफलता।
खै भने होइन भन्नुहुन्छ।
मेरै नाममा तोकेर आएको छ त्यो पैसा।
तपाईँहरू के त्यतिखेर इन्टरभ्यू दिने? उमा लिनु खुल्ला भएर तपाईँ फिल्डमा बसेर
यस्तो हो क्या, म
अनि सुन्नु न पुण्यजी,
तपाईँ किन भाग्नुहुन्छ क्या?
अब इन्टरभ्यू
तपाईँ आफै फोनमा गरेर भन्ने अनि तपाईँ भाग्ने
नदिउँ के, अब यो
तपाईँ
सर?
नभएको यो साधारण कुरो नो म्याटरलाई
साधारण पैसा खायो भने
होइन,
सर हामीलाई त टर्चर,
पैसा तपाईँ तपाईँले
फोनमा गरेर तपाईँले मिडियाले खायो भन्ने
हामीलाई त टर्चर छ नि त।
खानुहुन्न के पैसा?
पुण्यजी तपाईँ किन भाग्नु भएको त अहिले? त्यही एउटा कुरा मात्रै भन्नु न,
अनि यसो गरेको छ नि त।
किन भागिरहनु भएको छ
ल नखानु भएको भए, तपाईँहरूले खानु भएको छैन, तपाईँहरूलाई धन्यवाद छ। नखाने मान्छेलाई मैले खायो भन्छु त, कस्तो कुरा गर्नुहुन्छ?
अनि फेरि त्यो दिन
अनि यहाँले उहाँले भनिरहनु भएको छ त, फोनमा भन्नुभयो रे त
होइन कि यस्तो,
अहिले पनि हजुरको
तपाईँले।
ए बाबा सुन्नुहोस् सुन्नुहोस्, तपाईँहरूले कुरा
बहिनी गएपछि आउनुभयो, फोन गर्दा उठाउनु भएन।
कुरा गर्नु खोज्दा चाहिँ किन भाग्नुभयो फेरि?
बुझ्नु भएन अथवा मैले बुझाउन सकिनँ। कुरा के भने हेमाजीलाई कसैले पनि गएर नभड्काओस्, पैसा खायो भनेर नभनोस्। मिडिया र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर, टाइम्स खबर र हेमाजीको सम्बन्ध राम्रो होस् भनेर मैले पहल गरेँ। उहाँलाई पनि मैले भनेँ, मैले उहाँलाई त्यो भनेको होइन, तपाईँलाई मिसअन्डरस्ट्यान्डिङ भएछ।
हो।
मैले तपाईँलाई के भनेको हो भने सुन्नुहोस् है, हेमाजीलाई मिसअन्डरस्ट्यान्डिङ हुन पख्नु, मिसअन्डरस्ट्यान्डिङ हुन लागेछ हिमेशजी र मेघाजी प्लस तपाईँलाई पनि मैले तत्काल फोन गरेको थिएँ।
अब त्यो म भन्छु रोक्नु, मिसअन्डरस्ट्यान्डिङ एकैछिन रोक्नु, मेरो कुरा सुन्नु एकैछिन सर, एकैछिन सर, म पनि भन्छु एकछिन रोक्नु भन्नुभएको थियो, थाहा छ मलाई।
तत्काल तपाईँहरू बिहान आएर कुरा सल्टाउनुहोस् है भन्दा तपाईँहरू पो बिहान त्यहाँ बाजाबाज गर्न थाल्नुभयो त्यो दिन, होइन?
बाजाबाज होइन, हामीले प्रमाण माग्न थाल्यौँ, दिनुहोस्
त्यसकारण
प्रमाण माग्दाखेरि तपाईँ पनि त त्यहीँ
भनेर।
ए बाबा
हामीले खाएको छौँ भने हामीले दिन्छौँ
हुनुहुन्थ्यो त, देखाउनुहोस्
ल ल
भने।
भनेर।
आरोप त त्यत्तिकै लाउन मिलेन नि सर।
हेर्नु, पैसा आएको रसिद लेखेर पठाएको छ, को कोले लिने भनेर। ल हेर्नुहोस्, यहाँ बकाइदा मसँग छ।
हजुर होइन,
ल पुण्य गौतम 5000, तपाईँ 5000 राख्नु र 23,000 चाहन्छु हेमालाई दिनु भने मैले दिएको छु, अहिलेसम्म मसँग रसिद जस्ता तस्तै छ।
सबै मिडियाकर्मीहरूलाई चाहिँ नमस्कार प्लस क्षमा। यसरी तपाईँहरू यो लुकाइला कुना कुनामा इन्टरभ्यू दिने हो भने के
ल
यस्तो के सुन्नु न, मैले त
त्यो 5000 राखेर
अहिले
हेमा ए बाबा हेमाजीको पनि सफलता चाहन्छु, उहाँको पनि,
मैले खाएको हुन्छ नि भन्नुहोस्, मेरो नाममा आएको छ नि त त्यो पैसा,
सफलता भएर भएन के
तपाईँको पनि।
सफलता त चाहनुहुन्छ ठिक छ, तर सही कुरा त
पुण्यजी, सफलता चाहनुहुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँले कुरा नबुझ्नु।
गर्नु पर्यो नि सर।
मलाई सबभन्दा दुःख के छ भने तपाईँहरूले हिमेश भाइलाई मैले कुरा बुझाउन सकिनँ छु, सरी, किनभने मैले तपाईँले खाएको भन्दै भन्दिनँ, तपाईँले खानु नि भएको छैन, अरूले
यति ल मैले 5000 मलाई आएको पैसा मैले राख्नु, मेरो गल्ती छैन नि यसमा त, होइन के गल्ती छ मेरो?
होइन,
पनि खाएका छैनन्, हेमाजीले पनि खाएको भन्नुभएको छैन है, तपाईँको नाम लिएर
तपाईँले चाहिँ किन फोन गरेर भन्नुभयो?
हेमाले चाहिँ
छैन,
हेमाजीले चाहिँ भन्दै हुनुहुन्छ, हेमाजीले त खाएको
तपाईँले चाहिँ किन फोन गरेर मलाई भन्नुभयो त?
होइन
कुरा
भनेको छैन।
हेमाले भनेको छैन नि, अहिले मिडियाको अगाडि प्रमाण सहित आउँछ नि, दुनियाँ
भर्खर किन भन्यो, किन भन्यो, किन
प्रमाण सहित आउँछु भन्नुभएको छ।
सबैलाई थाहा छ यो कुरा, सबैलाई थाहा छ।
भन्यो, किन भन्यो,
तपाईँको
2 हप्ताको टाइम दिइसक्यो हामीले,
किन हो?
ए बाबा छोडिदिनुहोस्, तपाईँहरूलाई धन्यवाद छ।
2 हप्ताको होइन। अनि हेमा म्याम बोल्दा उहाँ भाग्नु भयो,
ए सर,
ल
जाने बित्तिकै आउनु भयो,
यस्तो बोल्न पाएँ भन्दैमा जे बोल्न पाइँदैन नि त सर।
जे पानी बोल्न पाएन नि त सर।
तपाईँ फोनमा एउटा कुरा भन्ने अनि
छैन, मैले बोलेको छैन।
तपाईँले मलाई फोन गर्नुभयो कि भएन?
हामीले प्रत्युत्तर गर्दा तपाईँ
तपाईँले मलाई फोन
झन्
भाग्ने
गरेर के भन्नुभयो?
मैले तपाईँलाई फोन गरेर के भने
त्यस्तो नि हुन्छ सर।
तपाईँलाई नि आरोप लाउँदैछ है।
एकछिन सुन्नु त,
मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले तपाईँ गएर कुराकानी गर्नुहोस् भनेको।
मिसअन्डरस्ट्यान्डिङ केही भन्नु भएन। टाइम्स खबरले पैसा खायो, सुन्नु न मेरो कुरा सुन्नु, म होइन कि पहिला पुरा त सुन्नुहोस्।
त्यो भनेको छैन, मैले भनेको छैन, त्यो भनेको छैन मैले।
टाइम्स खबरले र अन्य मिडियाले पैसा खाए, पहिला सुन्नु न मेरो कुरा,
तपाईँले पैसा खानुहुन्न के, मलाई थाहा छ नि त।
तर फोनमा
तपाईँले भनेको कुरा
भनेको
भनेको कुरा त
मेरो कुरा सुन्नु न,
छैन मैले, नभनेको कुरा कहाँ
आएको हो नि सर, तपाईँले नभनेको कुरा
मेरो कुरा सुनिदिनु
प्रत्युत हुन्छ?
कसरी आउँछ?
न एकचोटि। हजुरले भन्नुभयो हिमेश भाइ हजुरले लगायत टाइम्स खबर लगायत केही मिडियाले पैसा खायो हेमाको, हेमा चाहिँ भोलि बिहान खुलेआम लाइभ आउँदैछिन्, यो कुरो के हो भनेर भन्नु भनेर भन्दाखेरि
हेमाले त्यो भनेकी पनि छैनन्, तपाईँहरूले त्यो खानु पनि भएको छैन। कुरा मिल्यो, तपाईँहरूको समझदारी
कस्तो कुरा मिल्यो, कुरा मिल्यो भनेर भन्नुहुन्छ कि तपाईँ? यता र उता तपाईँले चाहिँ किन परिराखेको छ? तपाईँ चाहिँ को? तपाईँ चाहिँ को बिचमा बोल्नु? हाम्रो इच्छा हुन्छ नि त, जहाँ हुन्छ। तपाईँलाई को बोल्ने चाहिँ? तपाईँलाई थाहा छ केही कुरा दिदी? थाहा छैन नि त, हाम्रो कुरा हो नि त। बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्, बोल्न दिनुहोस्।
खायो भनेर त मिल्छ त्यसरी।
हामीलाई गाह्रो हुन्छ नि त।
हामी उहाँसँग कुरा गरिरहेको छौँ, किन उहाँले खायो भनेर आरोप लाउनु?
हामीलाई आरोप लगाउनु भयो किन?
खायो भन्ने कुरा जुन आरोप छ
हेमाजीले भनेको भनेर मलाई फोन गर्नु, कल रेकर्ड मगाम सर,
तपाईँले हेर्नुभयो ठिक छ, धन्यवाद। सुन्नु, तपाईँले हेर्नुहुन्छ तपाईँको लागि धन्यवाद, तर कसैलाई आरोप लाउन मिल्छ?
ल ठिक छ, हामीले खाएको छैन भने अहिले हेमाजीले के भन्नुभयो? प्रमाणसहित आउँछु भनेर किन भन्नुभयो?
ए बाबा, मिडियासँग मेरो सुमधुर सम्बन्ध छ, तपाईँहरूलाई मैले सम्मान गर्छु, तपाईँहरूको
यसो गरौँ, यो कुरा हेमा दिदी तपाईँ भिडाउनु र म पनि भिड्छु यो कुरामा।
प्रमाण देखाउँछु। भिडिन्छ, भिडिन्छ, भिडिन्छ हो। अनि अहिले यदि त्यस्तो थियो भने हेमाजीले म प्रमाणसहित आउँछु किन भन्नुभयो के?
भने अरूको अगाडि भन्न मिल्दैन। यदि होइन भने कि होइन भने सबुत देखाऊ, अहिले हामी सजाय भोग्न तयार छु यो कुरामा।
तयार छौँ, तयार छौँ, तयार छौँ।
सुन्नु न, हेमाजीले तपाईँहरूलाई खाएको भनेको छैन, तपाईँहरूले पनि खानु भएको छैन, कुरा सिद्धिको त।
सजाय हत्काली लाएर जान तयार छौँ।
भर्खरै भनेर गएको छिन्,
भर्खरै भनेर गएको छ कि रेकर्डै छ के?
अलरेडी रेकर्ड छ के?
भर्खरै बोलेर गएको छिन् यो
रेकर्डै छ।
हामीले पनि भनेको सक्यो कुरा, अब नकोट्या भन्दा 50 जना युट्युबलाई बाटो मेरो जसलाई नि भन्छ।
रेकर्डै छ सर, रेकर्डै छ के?
उहाँले भन्नुभएको छ पुण्य गौतमले पैसा खायो भनेर मलाई जानकारी दिएको यही कुरा।
यही रेकर्ड छ के? यही छ रेकर्ड।
हामी सबैसँग छ रेकर्ड।
त्यो यदि उहाँले भन्नुभएको छ भने उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो।
मिसअन्डरस्ट्यान्डिङ मात्रै हुन्छ सर।
बोल्ने बेला बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ, तपाईँको पिएचडी यही हो सर।
नबोलेको कुरालाई
बोल्ने बेला तपाईँले यहाँ यत्रो कुरा त आइसक्यो त, बोल्ने कुरामा बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ भन्ने तपाईँको पिएचडी स्कलर त्यही हो सर।
एकचोटि भन्दै
तपाईँ किन भाग्दै हुनुहुन्छ? तपाईँ नभाग्नुहोस् है।
टुङ्गेको खोइ कुरा
हेर्नुहोस् कस्तो भागिहाल्यो, के भनेको थियो भन्दा।
यो त कहाँ छोड्ने कुरै होइन, यो त खोइ न्यायको पक्ष सत्यको पक्ष। रेकर्ड सुनेर जानुहोस् है, रेकर्ड सुन्नुहोस् न पहिला। हामी प्रमाण बिना बोलेका छैनौँ, कसैले आरोप त्यतिकै लाउँदैन।
आज यति लामो समयदेखि दुखी गरिबहरूको सेवा गरेको टाइम्स खबरले पैसा खायो भन्दै
डाइरेक्ट भन्नुभएको छ भन्ने कुरा आएको छ, खण्डन गर्न किन आउनु भयो त्यो टाइममा?
हेमाजीले किन भन्नुभयो?
खुल्ला मुखमा बसेर राम्रोसँगले बोल्ने मान्छेलाई डुबा अप्ठ्यारो नपार्ने। ए पुण्य भाइ त
नभाग्नुहोस् कि नभाग्नुहोस्,
तपाईँ भाग्नु नै भएको हो, क्लियर भएर जानुस् न, क्लियर गरेर जानुस्।
कुरा क्लियर भयो, मैले भनेको छैन, उहाँले पनि त्यस्तो खालको
भएको छैन।
यो रेकर्ड छ कि रेकर्ड सुनाउन एकचोटि।
नखेल्नु, किन नखेल्नु?
भागिरहेको छ, आरोप लगाएर हिँड्ने त।
यो दिदी चाहिँ को रहेछ?
त्यही भने को हो? न मिडियाको न के को उसको सपोर्टमा गरिरह, यथार्थ कुरा बाहिर आइरहेको छ।
एक एकजना बोलोस् न,
मैले बोलिसकेको छु।
रेकर्ड सुन्नुहोस् न, रेकर्ड सुन्नुहोस् सर। तपाईँ बोल्न किन नचाहने? खाएको छ।
हेमाजी यहाँ आउँदै हुनुहुन्छ, तपाईँ बस्नुहोस्, क्लियर गरेर जानुहोस्।
मैले त्यो भनेको छैन।
हेमाजी यहाँ आउँदै हुनुहुन्छ, बन्द गरौँ, ल बन्द गरौँ,
एकछिन क्लियर गरेर जानुहोस्, क्लियर गरेर जानुहोस्।
क्लियर गरेर जानुहोस्, ल
ल बन्द गरौँ।
प्रुफ किन
अहिले मलाई प्रमाण लिएर तँसँग छ भने त्यति मलाई आरोप
अहिले पनि भनेर जानुभएको छ हेमाजीले, होइन?
भोलि हामी सबै
अहिले भने होइन त, अनि अहिले प्रमाण लिएर आइदिनु त मलाई। बोल्ने शब्द त्यो हो। अस्ति तिमीहरूको अगाडि प्रमाण छ भने हो कि अनि हाम्रो पनि छ, हामी छौँ त।
छ, देखाएको चाहिने दिनमा देखाउँछु भने।
अनि अहिले आएर चाहिँ तँ प्रमाण लिएर चाहिँ मलाई नचाहिने आरोप लाउने भने लाइभ आएर बोल्छु भने पनि हो।
बोल्छु पनि भने
ए साथी भनौँ न, सुन्नेहरू त छ नि त यार, सबैले सुने नि त, प्रायःले सुने जति हो
को कसले सुनेको
सुन्ने चाहिँ बोलिदेऊ न यार, को कसले सुनेको छ?
तिमीहरूलाई
हामीलाई पर्छ, उसलाई पर्छ, सबैलाई पर्छ यार।
सुने सबैलाई थाहा छ यो केस यार। अब अहिले आएर उल्टो मलाई पो रिपोर्ट लिएर आइज, तँ लिएर आइज अरे। अहिले यहाँ भन्ने अनि अहिले के बोलेको थियो हामीले?
ल अब पुण्यजीले भन्नुहोस् अब।
छोडिदिन्छु।
लाइभ आउँछु भनेर भन्ने आइमेले प्रमाण छ, प्रमाण सहित आउँछु भने होइन अघि
यस्तो हो क्या,
बुझ्नु पर्छ नि सबैजना, हामी
त्यसले,
म हो।
म
अनि अहिले
पढेका मान्छे
एउटा सत्यनिष्ठ मान्छे हुँ,
मलाई प्रमाण लिएर आइज भन्छ यार।
होइन, हामी सबै बोक्ने बरु नपढे
सत्यको पक्षमा छु, त्यसकारण म काहीँ सामना गर्छु
ए सत्य पक्षमा सत्य थाहा भइसक्यो, सत्य पक्ष थाहा भइसक्यो सर, थाहा भइसक्यो सर।
र तपाईँहरू क्यामेरा खोल्नुहोस्, म सत्य कुरा बोलाइदिन्छु, बोल्छु।
मैले तपाईँलाई धेरै सम्मान गर्थेँ सर, तर तपाईँ त्यत्तिको लायक हुनुहुन्न रहेछ।
तपाईँले गलत बुझ्नु भएको छ, तपाईँ म प्रति दुर्भावना राख्दै हुनुहुन्छ भाइ।
होइन सर,
भाइ
हेर्नुहोस्, सुन्नुहोस्, क्यामेरा खोल्नुहोस्, खिच्नुहोस्, मेरो कुरा खिच्नुहोस्, तपाईँ नहिँड्नुहोस्, तपाईँ आउनुहोस्।
पक्नु त भाइले राम्रो कुरा गरेको छ कि। ए भाइ आउँछ
हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँले जुन कुरा भन्नुभयो नि, ओ हिमेश भाइ तपाईँलाई पाप लाग्छ, तपाईँ याद गर्नु
तपाईँसँग के छ
यो सबै नौटङ्की हुनेर जाँदै छोडिदिउँ न।
होला होइन? सुन्नुहोस्, सबै क्यामेरा तेर्साउनुहोस् यहाँ। हिमेश भाइ तपाईँलाई पाप लाग्छ।
यस्तो पनि हुन्छ यार, दुई तिनजना मिलेर चाहिँ फसाउने षड्यन्त्र गर्ने नि हेमा र तपाईँ मिलेर दाइ कुरा।
ल, मैले कहाँ फसाएको छु, मैले के गरेँ?
हेमाले अहिलेसम्म सबको अगाडि प्रमाण मसँग छ भने अहिले छैन किन भने हेमाले
किन
उसो गएर सोध्नु न
किन भने
मान्नुहुन्न कि तपाईँ?
तपाईँ, उसो गएर सोध्नु न तपाईँ।
किन मान्नुहुन्न?
बिस्तारी चुप गाई गाडी भएर
त्यतिकै अर्कोलाई आरोप लाउनु नचाहिने।
ल,
बिस्तारी
हेमाले के भन्यो त्यो अहिले प्रमाण छ भने सबको अगाडि जे पाए त्यही भन्ने अर्कालाई।
बोला बोला हो, मैले पनि सुनेको छु।
त्यो हेमालाई नै भन्नु न तपाईँले।
सुन, पुण्यलाई नभन है, मैले सुनेको छु हेमाले भनेको। एउटा मान्छेलाई भाइ यत्रो मान्छेले ल बोक झोला तिम्रो पनि अब कुम्लो कुटुर बोक अब चल भाइ चल 12 17 भने जस्तो भयो।
ल, एउटा कुरा के भने पत्रकार मित्रहरू खिच्नुहोस् फेरि ल, सुन्नुहोस्।
ल
नखिच है केटा, नखिच है, भोलिदेखि यसको कसैको पनि कसैले पनि खिच्दैन।
कुरा बुझ्नु हुँदैन।